नौलो प्रयास।
नमस्ते दर्शकवृन्दहरू, फेरि पनि म तपाईँहरूको सामुन्ने त छुट्टै एउटा एपिसोड लिएर आएको छु, जुन चाहिँ भाग 1 आइसकेको छ लुइस ब्रेलको जीवनीमा आधारित। अब आज तपाईँहरूलाई म लुइस ब्रेलकै भाग 2 आधारित अर्को यो एपिसोड लिएर आएको छु। तपाईँलाई स्वागत गर्दछु हाम्रो युट्युब च्यानल नौलो प्रयासमा। आउनुहोस् अब हामी सुरु गरौँ लुइस ब्रेलको बारेमा। अनि तपाईँहरूलाई भनिसके लुइस ब्रेल बिस्तारै बिस्तारै पुरा अन्धो भएको थियो। अनि त्यसपछि के हुन्छ अब म तपाईँलाई यसो सुनाउँछु। आजभोलि अन्धा केटाकेटीहरू पनि स्कुल जान्छन्, तिनीहरू पढ्न लेख्न सिक्छन्। अरू केटाकेटीले जस्तै उनीहरूले पनि धेरै काम गर्न सक्छन्। ठुला भएपछि तिनीहरू पनि विभिन्न ठाउँमा काम गर्न सक्छन्। तर उहिले यस्तो थिएन। सन् 1800को सुरुतिर लुइस सानो छँदा अन्धा केटाकेटीहरू स्कुल जाँदैनथे। उनीहरू पढ्ने, लेख्ने र काम गर्न सिप सिक्दैनथे। त्यसैले उनीहरूको जिन्दगी पनि बर्बाद हुन्थ्यो। अन्धा मानिसहरूले थोरै मात्र काम गर्न सक्थे। कोही घोडा अथवा गोरु झैँ गह्रौँ भारी तान्ने काम गर्थे भने कोही कोइला खानीमा भारी ठेल्ने काम गर्थे। धेरै जसो चाहिँ मागेर जीविका चलाउँथे। लुईको समयमा थुप्रै अन्धाहरू मगन्ते थिए। तिनीहरू सहरका बाटामा बस्थे। तिनीहरू बाटामा माग्दै हिँड्थे। तिनीहरू झुत्रा च्यातिएका लुगा लगाउँथे। अँध्यारो गल्ली अथवा ढुङ्गाले बनेका गिर्जाघरका भर्याङहरू सुत्थे। कहिलेकाहीँ उनीहरू मागेको पैसाले खाना पुग्थ्यो, तर उनीहरू प्राय गल्लीका कुकुरहरूले झैँ फोहोरको ढ्वाङमा फालेका खाना खान्थे। त्यो पनि नपाए भोकै सुत्थे र भविष्य यस्तो नहोस् भन्ने कामना गर्थे। उनीहरूलाई देखेर ब्रेल परिवार आफ्नो छोराको पनि त्यस्तै अवस्था नहोस् भन्न चाहन्थे। त्यहाँ कुनै नौलो अन्धो माग्ने देखा नपरोस्, कसैले पनि भौतारी हिँड्न नपरोस् भन्ने उनीहरूको चाहना थियो। लुइसको जीवन सकेसम्म राम्रो र सुखमय होस् भन्ने उनीहरूको चाहन्थे। तर यस्तो हुनु सजिलो थिएन। बिचरा लुइसको जीवन आँधीबेरी आएको थियो। सुरु सुरुमा त उनी जेमा पनि ठोकिन्थे। उनको परिवारका मानिसहरूले उनलाई हेर हेर, होस पुर्याऊ, पख भनेर सतर्क गराउँथे। तर उनीहरू सधैँ त्यसो गर्दैनथे, किनभने लुइस आफै हिँड्न सक्ने हुन् भन्ने उनीहरू चाहन्थे। उनीहरू लुई अरू अन्धा केटाकेटीले झैँ कातर नहुन् भन्न चाहन्थे। लुई पुलपुलिएर नबिग्रिउन् भनेर सबैजना खुबै चिन्तित हुन्थे। उनका बुबाआमा सकेसम्म लुईलाई अरू मानिस जस्तै सक्षम बनाउन चाहन्थे र उनलाई भएसम्म आँखा देख्ने मानिस जस्तै व्यवहार गर्थे। अन्धो भए पनि लुईले अरूले झैँ अरूको काम सघाउनु पर्थ्यो। उनका बुबाले लुईलाई एउटा नरम कपडामा मैन राखेर छालामा पलिस गर्न सिकाए। उनी पलिस गर्दै जाँदा छाला चम्किँदै गएको देख्न त सक्दैनथे, तर त्यो नरम बन्दै गएको चाहिँ हातले छामेर अनुभव गर्न सक्थे। छाला नरम नहुन्जेल उनी पालिस गरिरहन्थे। सिमोले आफ्नो छोरालाई छालाको झुम्का बुन्न पनि सिकाएका थिए। खैरो रङका झुम्काहरू घोडाको लगाम वा काठी सजाउन झुन्ड्याइन्थे। लुईले घरमा पनि आफ्नी आमालाई सघाउनु पर्थ्यो। बेलुका बेलुका उनी खाना खाने टेबलमा मिलाउँथे। उनलाई कप, रिकापी र कचौरा कहाँ कहाँ राख्ने भनेर राम्रोसँग थाहा थियो। उनी बिहान सधैँ पानी लिन इनारमा जान्थे। लुई गह्रौँ बाल्टी बोकेर उबड खबड बाटो हिँडेर आउँथे। कहिलेकाहीँ बाटाका ढुङ्गामा टक्कर लाग्थ्यो र पानी पोखिन्थ्यो। ठुकेर पानी पोखियो भनेर धर पाइन्न, जसरी भए पनि फेरि पानी ल्याउनुपर्छ भन्ने कुरा उनलाई थाहा थियो। छोरा नलडोस् भनेर सिमो ब्रेलले एउटा लामो र तिखो लट्ठी बनाइदिए। यसले गर्दा लुईलाई सजिलो भयो। लुईले लट्ठी टेकेर हिँड्न सिके। बाटोमा हिँड्दा लट्ठीले छामेर बाटोमा कुनै चिज छ भन्ने थाहा पाएपछि उनी अर्कै दिशातिर मोडिन्थे। कहिलेकाहीँ लट्ठी नलिकन हिँड्दा पनि लुई पर्खाल बार अथवा ढोका अगाडि पुगे भने र भन्न सक्थे। यस्तो कुरा थाहा पाउन उनी गुनगुनाउने गर्थे। उनी भन्थे, गाएर हिँड्दा बाटो राम्रोसँग देख्न सकिन्छ। उनले भनेको कुरा साँचो हो। उनी चमेराहरूले जस्तै आवाजको सहायताले आफ्नो अगाडि केही छ कि छैन भनेर कुरा थाहा पाउँथे। चमेराहरू अलिअलि देख्न सक्छन्, तिनीहरू कतै नठोकिकन गुफामा यताउता हुन सक्छन्। तिनीहरू आवाजको सहायताले यसो गर्न सक्छन्। तिनीहरू उड्दा चर्को स्वरले ची ची गर्दै कराउँछन्। यस्तो आवाज उनीहरूभन्दा अगाडि पुगेर गुफाको भित्तामा ठोकिन्छ र त्यसको प्रतिध्वनि फर्केर फिर्ता आउँछ। चमेराहरू यस्तो फर्केर आएको आवाज सुनेपछि त्यस दिशाबाट अर्कैतिर मोडिन्छ। लुई पनि यस्तै गर्न सिक्दै थिए। लुई थुप्रै कुराहरू सिक्दै थिए। उनको आत्मविश्वास बढ्दै गयो। कोब्रेलका टालटुल पारिएका सडकहरूमा लुईको लट्ठीको ट्याक ट्याक आवाज जताततै सुनिन थाल्यो। कहिलेकाहीँ उनी हराउँथे। बिस्तारै उनी हराउन छाडे। लुई अन्दाजका भरमा काम चलाउन सिक्दै थिए। पाउरोटी सेक्ने चुलाको ताप र मसलादार मिठो बास्ना आउँदा उनी बेकरीको छेउमा आइपुगेछु भन्ने थाहा पाउँथे। हातले छामेर त्यो कतिको नरम अथवा कडा छ र त्यसको आकार कस्तो छ भन्ने कुरा थाहा पाएर उनी त्यो वस्तु के हो भन्ने कुरा बताउँथे। तर उनका लागि फरक फरक आवाज चिन्नु सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। गाउँको पुरानो गिर्जाघरमा बस्ने घन्टीको ट्वाङ ट्वाङ आवाज, छिमेकीको कुकुर भुकेको आवाज, नजिकको रुखबाट आउने कोइलाको कुकु र नदीको कलकल आवाजबाट उनी आफू कहाँ छु, वरिपरि के भइरहेछ भन्ने कुरा थाहा पाउँथे। लुई आफ्नो घर अगाडिको सिँढीमा बसेर बाटामा हिँड्ने मान्छेलाई बोलाउन मन पराउँथे। बाटामा को हिँड्दैछ भन्ने कुरा उनी झुक्किँदैनथे। देख्दै नदेखि पनि को मानिस आउँदैछ भनेर कहाँ कसरी थाहा पाउँछौ भनेर मानिसहरूले उनलाई सोध्ने गर्थे। यसो गर्न निकै सजिलो छ भनेर उनी जवाब दिन्थे। चार पाङ्ग्रे मालगाडी र दुई पाङ्ग्रे गाडाका आवाजहरू फरक फरक हुन्छन्। टक टक गरी छिटो छिटो हिँड्ने धेरै घोडाको टापको आवाज, सुस्तरी हिँड्दै गाडी तान्ने गोरु खुट्टाको आवाज फरक हुने नै भयो। मानिसको स्वर पनि भिन्दै हुन्छ। कोही मानिसको चर्को स्वर चर्को गरी खोक्छ भने कसैले सुसेली बानी, कसैको सुसेल्ने बानी हुन्छ। कोही मान्छे खुट्टा खोच्याउँदै हिँड्छन् त ती आवाज राम्ररी सुन्यो भने मान्छे चिन्न केही पनि गाह्रो हुन सक्दैन भन्ने कुरा लुईलाई बिस्तारै पत्ता लगाए र उसले यी कुराहरू बिस्तारै अनुसन्धान गरेर पत्ता लगाए। मित्रहरू, यसरी लुई अन्धो एउटा बालक हुन पुग्यो। अनि आजको यस श्रृङ्खलामा तपाईँलाई यति नै। अब तेस्रो श्रृङ्खलामा हामी चाँडै नै भेट गर्नेछौँ। यदि तपाईँलाई यो कथा लुई ब्रेलको जीवनमा आधारित एकदमै मोटिभेसनल, हामी इन्सपायर हुने, हामीले पनि प्रेरणा पाउने यो कथा तपाईँलाई मन पर्यो भने तपाईँले लाइक गरिदिनु होला। मैले यो भिडियो बनाउँदाखेरि धेरै मेहनत गर्नुपर्छ, कति कुराहरू कण्ठ गर्नुपर्छ र कति कुराहरू चाहिँ बुँदागत रूपमा भित्तामा टाँसेर त्यसलाई भन्नुपर्ने हुन्छ। यसरी मेहनत गरेको छु। यदि तपाईँहरूसँग यति मात्रै म अनुरोध गर्छु, I am request all of you, please like this video. र अहिलेको लागि चाहिँ तपाईँहरूको लागि हामी 50 लाइक मात्रै हामी आशा गर्नेछौँ। र यस्तो भिडियोमा तपाईँले फेरि पनि लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ र के के सुधार गर्नुपर्छ र अझ छिटो छिटो ल्याउनुहोस् भनेर तपाईँले यस्तो एपिसोड अथवा कुन चाहिँ व्यक्तिको बारेमा तपाईँहरू सुन्न चाहनुहुन्छ ती कुराहरू म तपाईँलाई ल्याउने नै छु। अनि तपाईँलाई यति भन्दै नै अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। टिल then, नमस्कार, बाई।